Supported by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Travel Partner.
देशभित्र होस् वा विदेश, उडानको सही छनौट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी।
Digital Partner RT Entertainment. Movie Partner.
Durga, Lakshmi, Saraswati र महेश्वरीको आकृति दिएर भगवानको नाममा मन्दिरमा लगेर सजाइन्छ। तर सही अर्थमा जो दुर्गा र सरस्वती हुन्, उनीहरूलाई छाउ घरको काल कोठरीभित्र नर्कको जीवन दिन्छ श्रीमान। किन?
तिमी मेरो सञ्जीवनी, तिमी मेरो सञ्जीवनी, तिमी मेरो सञ्जीवनी भइदेऊ, तिमी मेरो सञ्जीवनी।
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
म त बिना अधुरी हुन्छु। बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
13 दिनको काम अम्केपछि सिर्जनालाई लैजानु बुवा, नत्र सिर्जनाले तपाईँ सामु आफ्नो दुःख लुकाएर खुसी छु भन्दै भित्रभित्रै पिल्सिएर बस्छ। हिजो मसँग हुँदा पनि तपाईँसँग झुट बोलेर आफ्नो दुःख लुकाई, अब पनि त्यही गर्छ। तर यसपालि तपाईँले उसको दुःख बुझ्न सक्नु भएन भने म केही गर्छु। उसलाई यो दुःखमा कदापि बस्न दिन्न, बुझ्नुभयो?
सिर्जनाकी आमा, तिमीले देखेकी छौ नि सबै, होइन?
हाम्री छोरीको भाग्यमा भावीले कति दुःख लेखेको रहेछ। बिचरीले कति सहनु परेको। अब त सबै घटनाको दोष उसैमाथि लगाउँदैछन् रे। मलाई गाली नगर है। मैले त सकेसम्म उसको घर बसोस् भन्ने चाहेको हो, तर पापी दैवले नै हाम्री छोरीको खुसी देख्न सकेन। अब म के गरौँ?
बुवा, ढोका खोल्नु न, म सिर्जना।
सिर्जना, यति राति यो केटी कसरी आई?
बुवा,
छोरी, मलाई माफ गरिदे छोरी, मेरो जिद्दीले तेरो घर फेरि उजाडियो।
मेरो घर मात्रै होइन बुवा, अब त मेरो जिन्दगी नै बेरङ्गी भयो। सिन्दुरले रङ्गिएर गएकी छोरी अहिले विधवा भएर फर्किएकी छ।
तँ त क्रिया बसेकी मान्छे, अचानक यो राति कसरी? बसन्त बाबुले ल्याउनु भएको हो?
होइन, म आफै भागेर आएकी हो बुवा। म त्यहाँ बस्नै सकिनँ। मलाई सबैले पोइखाकी अलच्छिनी भनेर आरोप लगाए। मलाई साह्रै अत्यास लाग्यो बुवा। मलाई बुझिदिने, मेरो कुरा सुनिदिने मैले कोही पनि भेटिनँ। म त एक्लो भएँ बुवा।
किन त्यसो भन्छेस्? म छैन र तेरो लागि? म मरेको छु र म बाँचुन्जेल तैँले कुनै पनि चिन्ता लिनु पर्दैन, बुझिस्?
तर म त एक्लो भएँ बुवा। मैले आफ्नै लोग्नेलाई खाएँ। म अलच्छिनी हो बुवा, म अलच्छिनी हो।
के बोलेकी त्यस्तो? तँ त लक्ष्मी होस्, कसले अलक्षिणी भन्यो? घरका मान्छेले पनि त्यसो भने?
मुखले सिधै भन्नु नसके पनि मनै मनमा त पक्कै उहाँहरूलाई पनि मेरै कारण मनोज सर बित्नु भएको भन्ने लागेको होला। म साह्रै अभागी रहेछु बुवा। मैले कतै गए पनि जस पाइनँ। मेरै कारण हिजो बसन्तको जिन्दगी बिग्रियो, आज मनोज सरको ज्यान गयो। अब त म आफैलाई म अलच्छिनी रहेछु भनेर शङ्का लाग्न थाल्यो बुवा। अरू त अरू मैले मेरो आफ्नै आमालाई पनि खाएकी हो। म जन्मेपछि नै आमा बित्नु भएको भनेपछि म साँच्चीकै अलच्छिनी रहेछु। म नै कलङ्क हुँ बुवा। कुन दिन मैले तपाईँलाई पनि खान्छु बुवा।
चुप लाग, यसरी आफूलाई अलक्षिणी भन्छेस्? तैँले कसैलाई खाकी छैनस्, यो संयोग मात्रै हो छोरी।
होइन, मैले नै खाएकी हुँ। अब म जिन्दगीभर यो आरोप सहेर बस्न सक्दिनँ बुवा। बरु म आफै मरेँ भने मैले कसैलाई पनि खाँदिनँ। मलाई कसैले आरोप पनि लगाउन पाउँदैनन्। अनि तपाईँले मेरो कारण कसैको वचन पनि सहनु पर्दैन। त्यसैले म मर्छु बुवा, मलाई अनुमति दिनु, म मर्छु।
छोरी, छोरी, त्यसो नभन् छोरी, त्यसो गरिस् भने म पनि बाँच्दिनँ।
यो सब मेरो जिद्दीले भएको हो, तेरो कुनै गल्ती छैन। अब त कहीँ जानु पर्दैन, तँलाई फेरि बिहे गर पनि भन्दिनँ। बाउ छोरी मिलेर बसौँला।
बा, कोसित बोल्नु भएको एक्लै?
कहाँ एक्लै? सिर्जनासँग बोलेको नि। छोरी सिर्जना, छोरी यहीँ थिए त, खोइ कता गई? तैँले ख्याल गरिनस्?
कस्तो कुरा गर्नुभएको? सिर्जना दिदी कहाँबाट आउनु? सपना देख्नुभयो होला, म आउँदा तपाईँ एक्लै बोल्दै हुनुहुन्थ्यो।
होइन, सिर्जना यहीँ थिए, उताबाट भागेर आएको भन्दै थिए। बोला न उसलाई, मर्न जान्छु भन्दै थिए, कतै खोलातिर त गइन। छोरी
होइन के बा, तपाईँले सपना देख्नुभएको। हिँड्नु भित्र,
होइन, सिर्जना यहीँ छ।
हिँड्नु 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 बा।
छोरी सिर्जना, ए छोरी नगर्नु मलाई यस्तो। ए छोरी, छोरी।
बाबुहरू सुत्नुभयो?
हजुर, सुत्नु भनेर आएको छु क्यारे। टाउकोमा चोट लागेको बिरामी हुनुहुँदो रहेछ। सिर्जनाको खबर थाहा पाउने बित्तिकै अस्पतालबाट सिधै यहाँ आएको हुँ भन्दै हुनुहुन्थ्यो।
त्यो बाबु पनि हाम्रै मनोज जस्तै सोझो हुनुहुँदो रहेछ। मलाई त कता कता हाम्रै मनोजको झझल्को आएको थियो।
आमा, अब सुतौँ, भाउजूलाई झनै गाह्रो भएको होला।
सुत सिर्जना, धेरै पिर नगर। जति नै पिर लिए पनि दैव निर्दय भएपछि हाम्रो केही नलाग्दो रहेछ।
धन्न यिनी त हिम्मतवाली रहेछिन्। नयाँ दुलही मान्छे त्यसै पनि कति अप्ठ्यारो हुन्छ। यिनले त सर्वस्व गुमाएर पनि सहन सकेकी छिन्। जे भए पनि हिम्मत नहार है सिर्जना, समयले दिएको घाउ समयले निको पार्छ।
केशरी, ए म त सुतिसकेस् होला भनेर बोलाएकी। बसन्तको फोन आएको छ, ला कुरा गर।
हेलो,
कस्तो छ तँलाई? एक्लै आत्तिएकी त छैनस् नि?
म ठिक छु। बा आमा साथमै हुनुहुन्छ, म किन आत्तिनु पर्यो? बरु तँलाई कस्तो छ? घाउ दुखेको छ कि नै?
अहिले त दुखेको छैन। म भोलि नै आउँछु है। डाक्टरले तँलाई एक्लै नछाड्नु भनेको थियो, म भने बतासिएर यता आएँ।
के भो त गएर? त्यहाँ पनि त जानु पर्थ्यो। सिर्जनाको लागि त कति नजिकको मान्छे होस्, मलाई राम्रोसँग थाहा छ। मान्छेहरूले सुखको बेला को आए को गए खासै मतलब गर्दैनन्, तर दुःखको बेला आफ्नो नजिकको मान्छेले साथ दिए नदिएको सबै ख्याल हुन्छ। तँ गएर सिर्जनालाई कति साहस आएको होला, त्यहाँ तेरो आवश्यकता होला। हतार गरेर किन आउनु पर्यो भन त?
हतार होइन, मलाई तेरो र बच्चाको धेरै चिन्ता छ। यहाँ आएर सिर्जनाको अवस्था बुझ्न मन थियो, आएर बुझेँ। झट्ट उसलाई देख्दा निकै भावुक पनि भएँ, मन थाम्न नसकेर रोएँ पनि। अनि उता सिर्जनाको बुवालाई सिर्जनाको अवस्थाबारे थाहा दिएँ। 13 दिनको काम सकिएपछि लैजान्छु भन्नुभएको छ।
हो र? उसो भए सिर्जना त्यहाँ बस्दिनन्?
सिर्जनाले बस्न चाहे पनि उसलाई यो समाजले बस्न दिँदैन। उसले त्यो घटनालाई बिर्सन चाहे पनि यो समाजले कोट्याई कोट्याई घाउलाई सुक्नै नदिई बल्झाइरहन्छ। अनि कसरी बस्छ भन त ऊ?
बिचरीले झनै दुःख पाउने भई। मान्छेको जीवन कति बेला कहाँ के हुन्छ पत्तै नहुँदो रहेछ। दैवको अगाडि कसैको केही नलाग्दो रहेछ। तैँले आफ्नो ख्याल गर है, सिर्जनालाई नआत्तिन भनेस्। पछि तँ र म भएर फेरि भेट्न जाउँला।
हुन्छ, अहिले राखेँ है।
हस्।
तैँले नराम्रो मानेकी त छैनस् बसन्त सिर्जनालाई भेट्न गयो भनेर?
किन नराम्रो मान्नु? बिचरा उसलाई साथ दिने उसको बुवा बाहेक कोही हुनुहुन्न। बुवा आफै बिरामी हुनुहुन्छ। यस्तो बेला बसन्त उसको नजिक हुँदा उसलाई धेरै ऊर्जा मिल्छ।
मलाई घरिघरि डर लाग्छ केशरी। पहिला तिमीहरूले यही कुरामा झगडा गरेको सम्झिन्छु, फेरि बसन्त उता जाँदा तैँले मन दुखाउँछेस् कि भनेर पिर लाग्छ। यदि भित्रभित्रै गाह्रो भएको भए भन है, म बसन्तलाई सम्झाउँछु, उसलाई कतै जान दिन्न। अब मलाई तिमीहरू मिलेर बसेको हेर्न मन छ।
बसन्त उसलाई भेट्न जाँदा म रिसाउने भएको भए हामी तिनैजना मिलेर बसौँ भनेर भन्ने नै थिइनँ। हामी तिनैजना सँगै भएपछि बसन्त कहिले उसँग हुन्छ, उसैसँग रमाउँछ, उसैसँग बस्नु पनि पर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। त्यो सबै कुरा बुझेर नै मैले हामी तिनैजना मिलेर बसौँ भनेर भनेकी हुँ। तर अब त्यो सम्भव भएन। ऊ कसैकी घरकी बुहारी भइसके।
के गर्नु, उसको भाग्यमा यही सब बिहोर्न लेखेको रहेछ।
हामी सबैको भागको दुःख ऊ एक्लैले भोग्दैछ। त्यही भएर आजकल मलाई उसको धेरै माया लाग्छ।
तँ धेरै फेरिछस् केशरी, अब सधैँ यस्तै हुनु है।
तपाईँले पनि मलाई सधैँ यस्तै माया दिइराख्नु है त।
हुन्छ।
के भयो भनेको पुण्य दाईलाई?
खोइ के भएको, यहाँ आँगनमा आएर एक्लै बोल्दै हुनुहुन्थ्यो। कोसँग बोल्नुभएको बा भनेर सोद्धाखेरि सिर्जना आएकी थिए उसैसँग बोलेको भन्दै हुनुहुन्थ्यो। तर मैले हेर्दा सिर्जना दिदी यहाँ हुन्थेन, बा मात्र एक्लै बोलिराख्नु भएको थियो।
दाईलाई सिर्जनाको पिरले दिमागमा असर गरेछ है क्या हो? आउँदै नआएको मान्छेलाई देखेँ भनेर एक्लै कुरा गर्नु त राम्रो सङ्केत होइन।
खोइ सपना देखेर पो हो कि, मैले त केही बुझ्नै सकिनँ।
अहिले खै त पुण्य दाई?
मैले बल्ल तल्ल सम्हालेर भित्र सुताएको छु, तर भित्र एक्लै बरबराइराख्नु भएको छ।
खै भित्र हिँड्दा।
तैँले दुःख पाइस् छोरी, कति पनि हार नखाए। नाति नाति छोरी, म छु छोरी, नाति म छु। ए छोरी।
पुण्य दाई, पुण्य दाई,
महेश, तँ आइस? खै त्यो सिर्जना, तिमीहरूले खोजेर ल्याएनौ?
के भयो दाई तपाईँलाई? किन यस्तो कुरा गर्नुभएको?
तैँले पनि पत्याएनस्? म यहाँ खाटमै थिएँ, उसले तल ढोका हानेर बोलाई। मैले गएर हेर्दा ऊ साँच्चीकै आएकी थिए। किरिया बसेकै कपडामा भागेर आएकी भन्दै थिए। उसले दुःख पाएकी रहेछ महेश। उसलाई सबैले नराम्रो मानेछन्, त्यही भएर सहन नसकेर आएकी रहेछ। अनि मर्न जान्छु भनेर कता गई गई। उसलाई मर्न दिनुहुन्न, जाऊँ न हिँड, उसलाई खोजेर ल्याऊँ हिँड।
दाई आफूलाई सम्हाल्नुहोस्, यो सब तपाईँलाई भएको भ्रम हो। सिर्जना यहाँ आएकी छैनन्। म भर्खरै बसन्त भान्जासँग कुरा गरेर आउँदैछु। सिर्जना उतै छिन्। उहाँ भएको मान्छे यहाँ कसरी आउँछिन् भन्नु त? तपाईँलाई आराम पुगेको छैन दाई, आराम गर्नु।
तैँले मलाई बौलाएको भन्ने सोचिस्? मेरो दिमाग खुस्केर यस्तो नचाहिँदो कुरा गरेको जस्तो लाग्यो तँलाई?
मैले त्यस्तो भनेकै छैन। 3-4 दिन भयो तपाईँ राम्रोसँग निदाउनु भएकै छैन। बिहे अगाडि बिहेको टेन्सनले सुत्नु भएन, बिहे भइसके पछाडि त्यो घटनाले सुत्न सक्नु भएन। त्यही भएर दिमागले आराम नपाएर यस्तो भएको हो। अघि दिउँसो बसन्त भान्जाले सिर्जनाले दुःख पाएकी छन्, तपाईँले उसको दुःख नबुझे म केही गर्छु भन्ने कुरा दिमागमा लिइरहनु भएको होला, त्यही भएर यस्तो भएको हो। अहिले आराम गर्नु, सब ठिक हुन्छ।
मैले आराम गरेर के गर्नु? सिर्जनाले दुःख पाएकी छे। म त यसरी 13 दिनसम्म कुरेर बस्न सक्दिनँ महेश। हामी भोलि नै उसलाई भेट्न जाऊँ न। उसलाई को कोले नराम्रो भनेका हुन् सबलाई ठिक पारेर आऊँ।
हुन्छ, भोलि जाउँला, अहिले सुत्नुहोस्। भनेको मान्नु न, अहिले सुत्नु त।
सुतेर मात्रै के गर्ने? निन्द्रा लागे पो। उता सिर्जना सुतेकै छैन होला। उता कति दिनदेखि राम्रोसँग निदाकी पनि छैन होला।
यो आइमाईको एकचोटि घर बिग्रिसकेको, मैले यसको बारेमा सबै बुझिसकेको छु। यसले पहिले बिहे गरेकै भोलिपल्ट यसको पहिलोको लोग्नेको टाउको फुटेर बल्ल तल्ल बाँचेको रे। यसकै कारण हाम्रो छोरोको आज यो हालत भयो। यो अलक्षिणीले हाम्रो छोरो खाई।
साँच्चीकै मेरो ग्रह नराम्रो रहेछ। अब त म आफैलाई पनि त्यस्तै लाग्न थाल्यो। म सानै हुँदा सबैले आमा खाकी हो भन्थे। पछि बिहे गरेर जाँदा बसन्तलाई चोट लागेर बल्ल तल्ल बाँचेको पनि साँचो हो। अहिले बिहे गरेकै दिनमा लोग्ने बित्नु यो संयोग होइन, यो सबै मेरै कारण हुँदैछ। मै दोषी हुँ, मै भित्र खोट छ।
सिर्जना, सिर्जना, सिर्जना,
तपाईँ किन आउनु भएको यहाँ? अहिले कसैले देख्यो भने के भन्छन्?
एकछिन बाहिर हिँड न, तिमीसँग एउटा सल्लाह गर्नु छ।
यति बेला के को सल्लाह? अहिले तपाईँ जानु, भोलि बिहान आउनु अनि कुरा गरौँला।
हुँदैन, मलाई अहिले नै सल्लाह गर्नुपर्नेछ। मैले भनेको मान न, हिँड।
तपाईँले मलाई फसाउनुहुन्छ।
केही हुँदैन, मेरो विश्वास गर न।
सन्तोष पनि आएको रहेछ। यति राति तपाईँहरू के सल्लाह गर्न आउनु भएको भन्नु त?
हामी तिमीलाई लिन आएको, जा हिँड।
कहाँ
जहाँ तिमी खुसी हुन्छौ त्यहीँ। म तिमीलाई यस्तो दुःखमा राख्न सक्दिनँ। तिमीले सधैँ दुःख मात्रै पायौ। अब कहिल्यै दुःख नहुने ठाउँमा लैजान्छु, तिमीलाई माया गरेर राख्छु।
के कुरा गर्नु भएको? तपाईँ बसन्त नै हो भनेर पत्याउन गाह्रो भएको छ मलाई। यही कुरा गर्न बाहिर ल्याउनु भएको मलाई? जानु तपाईँहरू, म कतै जान्न। अहिले बेकारमा सबैजना उठ्नुभयो भने हामीलाई नराम्रो सोच्नुहुन्छ।
तिमी किन डराकी? कोसँग डराकी? जसले तिम्रो दोष नभइकन तिमीलाई नाना थरी आरोप लगाए ती मान्छेहरूसँग किन डराउनु पर्यो? त्यही पनि अहिले सबैजना मस्त निन्द्रामा छन्, कसैले केही थाहा पाउँदैनन्। हिँड।
छोड्नु मेरो हात।
म यो घर छोडेर कतै पनि जान्न। चाहे जतिसुकै दुःख झेल्न किन नपरोस्। मैले बारम्बार धोका र चोट मात्रै खाएकी छु। अझै पनि हजारौँ चोट सहन सक्छु, तर यो घर मेरो आफ्नो हो। म यो घर छोडेर कतै जान्न। जानु तपाईँहरू।
तिमीले यो घरमा दुःख मात्रै पाउँछौ, भोलि फेरि पछुताउनुपर्छ।
पछुताउनु परे पछुताउँछु, तर अब मन चञ्चल बनाउँदिनँ। जसले जे भने पनि डटेर सामना गर्छु। अरूले जे भने पनि मलाई मेरो घरको मान्छेले साथ दिनुभएको छ। मलाई केही नराम्रो भन्नुभएको छैन। उहाँहरू अरू जस्तो हुनुहुन्न।
त्यो सबै देखावा हो। अलि दिनपछि गाउँलेकै कुरा सुनेर तिमीलाई तिम्रै घरका मान्छेले गलत त्याएर निकाल्छन्। त्यसैले मूर्ख नबन, मैले भनेको मान। हिँड खुरुक्क,
छोड्नु मेरो हात, म कतै जान्न।
हिँड।
म जान्न भनेको सुन्नु भएन? छोडिदिनु भनेको। म कतै जान्न।
सृजना,
छोडिदिनु,
नानी,
छोडिदिनु, छोडिदिनु।
सृजना, के भयो? सपना देख्यौ?
पक्कै सपना देखेर होला। म जान्न, मलाई छोडिदिनु भन्दै बरबराउँदै हुनुहुन्छ।
मनमा के के कुरा सोचेर सुतेकी होलिन्, त्यही कुरा सपनामा देखेर होला।
नानी, केही पिर नगर, तिम्रो लागि हामी छौँ त, किन पिर गर्छौ?
मलाई कस्तो पानीको प्यास लाग्यो, पानी दिनु न।
जा त मेरा भाउजूलाई पानी ल्याइदे।
हस्।
एकचोटि बाहिर पनि निस्किन मन लागेको थियो।
टोयलेट जान मन लाग्यो हो? हिँड, म लगिदिन्छु।
खै त भाउजू?
टोयलेट जानु मन लागेर बाहिर गएकी छि, त्यही राख्दैन।
कता गएकी? टोयलेट जान मन लागेको छ भने होइन? टोयलेट यता छ, आऊ।
आमा, भाउजूको अवस्था देखेर दया लागेन तपाईँलाई? यसरी भाउजू यहाँ कहिलेसम्म बस्नुहुन्छ होला?
खै के गर्छ उसले? अब यो क्रिया सकियोस् अनि कुरा गरौँला।
लक्ष्मी भाउजूकोमा बसेको दाई भाउजूको पहिलाको श्रीमान हुनुहुँदो रहेछ। उहाँले त 13 दिनमै लैजानु भनेर भाउजूको बुवासँग भनिसक्नु भएको छ। उहाँ यहाँ आएको कस्तो लाग्यो तपाईँलाई? यसरी उहाँ यहाँ आउँदा गाउँका मान्छेले भाउजूलाई नै नराम्रो मान्छन् जस्तो लागेन?
पहिलाको श्रीमान हुन् भन्दैमा पानी बाराबार गर्नुपर्छ र? यिनीहरू राम्रो साथी भएर सुख दुःखमा साथ पनि त दिन सक्छन्। यसो कुरा बुझ्दा त ती बाबुको सम्बन्ध सृजनाको बुवासँग पनि राम्रै भयो जस्तो लाग्यो। यता सिर्जनाले दुःख पाउँदा उनी आफूलाई चोट परे जस्तो गरेर रुँदै थिए। यति धेरै माया गर्दा रहेछन्, फेरि किन छुटेको होला नै?
खै त्यो कुरा त मलाई के थाहा। म एउटा कुरा भन्छु, नराम्रो नमान्नु है।
भन्न।
हुन त यो कुरा भन्न धेरै हतार हुन्छ होला। भर्खर दाइलाई गुमाएर उहाँको किरा बस्दैछौँ, तर भाउजूको त पुरै जिन्दगी बाँकी छ। हाम्रो घरमा बिहे गरेर आएकी बुहारी भनेर हामीले उहाँमाथि कहिल्यै अधिकार जमाउनुहुन्न। उहाँको मनले के चाहन्छ उहाँलाई सधैँ स्वतन्त्र छोड्नुपर्छ है।
त चिन्ता नगर, मैले एउटा छोरा एउटा छोरी जन्माएको थिएँ। भगवान्ले छोरालाई खोसेर बदलामा छोरी दिनुभएको छ। जस्तो त उस्तै सिर्जना। मैले दुईटा छोरी भयो भनेर चित्त बुझाएकी छु। मेराले त्यहाँ पानी राखिदिएकी छे, खाएर सुत।
बस्नु न।
हामी निस्कन लागेको, एकचोटि सबैजनासँग बिदा मागेर जाउँ कि भनेर।
एकछिन है।
आमा, आमा,
किन हो?
एकचोटि भाउजू र तपाईँ बाहिर आउनु त, भेट्न आउनु भएको छ।
ए बाबुहरू पो आउनु भएको रहेछ, बस्नु न। तैँले बस्नु भन्नास्?
होइन आमा, हामी घर जान लागेको, तपाईँहरूसँग बिदा मागेर जाउँ कि भनेर।
किन हतार गरेर जान लाग्नु भएको त? तपाईँलाई थाहा छँदैछ सिर्जना यहाँ नयाँ छिन्, त्यही माथि यस्तो दुःखको समय छ। उनले चिने जानेको, बोल्ने, दुःख साट्ने मान्छे कोही छैन। तपाईँ यहाँ हुनुभयो भने उनलाई सजिलो हुन्थ्यो। अलिक दिन बस्नु न।
त्यसो होइन आमा, अब हामी यहाँ बसेर सिर्जनाको मनोबल कति नै उकास्न सकौँला र। यस्तो कुरामा उनी आफै सक्षम छिन्। उनी एक्लै उठेर उभिने हिम्मत गर्न सक्छिन्। त्यसमाथि तपाईँहरू यस्तो बुझकी परिवार हुनुहुँदो रहेछ। तपाईँहरूले साथ दिँदासम्म सिर्जनाको मनोबल कहिल्यै कमजोर हुँदैन। सिर्जना, तिमी पनि धेरै पिर नगर्नु। तिमी आफै बुझकी छौ, सबै कुरा हाम्रो हातमा हुँदैन। हिम्मतले अगाडि बढ्नु, आफ्नो ख्याल गर्नु। दुःखकै कारण भए पनि तपाईँहरूसँग भेटघाट भयो, चिनजान भयो, सिर्जनाको खबर पनि बुझियो। भाग्यले जुराएछ भने फेरि भेट आउँला। अहिले हामी जान्छौँ है।
हुन्छ त नि बाबु, राम्ररी जानु।
तपाईँहरू आउनुभयो, मलाई मेरो आफन्त भएको महसुस भयो। यस्तो बेला तपाईँले दिनुभएको साथ म कहिले बिर्सिन्न। केशरीलाई आमा अनि बालाई धेरै सम्झेको छ भनिदिनु है।
हस्, गयौँ है।
खोइ मलाई पालो दियो न, मलाई अलि हतार छ।
ल ल आमा भर्नु। उता भगवती बजै कहाँ जानुपर्ने होला? तपाईँहरू त तेह्र दिने दाजुभाइ हो क्यारे?
त्यही भएर त अघि बिहानै जानुपर्ने, अब यता आफ्नो घरमा पनि हेर्ने मान्छे कोही छैन। तिनका घरमा पनि उल्टो पाल्टो पर्यो। बरु बुढी नै मरेको भए मन खत लाग्दैन थियो। बिचरा त्यो कलिलो केटो मर्दा त मुटु नै गाँठो पर्दो रहेछ।
त्यही त नि, मैले त खबर सुन्ने बित्तिकै एकचोटि सासै अड्के जस्तो भएको थियो।
मनोज दाईको क्रिया त नयाँ दुलैले गर्दैछ अरे, होइन त आमा?
अब अरू कोही नभएपछि उसैले त गर्नु पर्यो। जे भए पनि सिन्दुर हालेर बिहे भइसकेकी स्वास्नी हो क्यारे। बाहिरको मान्छेले क्रिया गर्नुभन्दा त घरकै छोरी बुहारीले गरेको राम्रो। ए बाबुहरू जानु लाग्नु भएको?
हजुर, फर्किन लागेको।
ल राम्रोसँग जानुहोस् है।
हुन्छ, नमस्कार।
हस् नमस्कार।
को हुनुहुन्छ र उहाँहरू?
त्यही नयाँ दुलाईको पहिलाको लोग्ने हो रे।
ल हो र, के गर्न आएको रहेछ र यहाँ? कतै पहिलाको लेनदेन भएर लिन आएको त होइन?
छ्या, के के सोध्छ यसले पनि, बिचरा सिर्जनालाई भेट्न आएको रे। आफूले छोडेकी स्वास्नी भए पनि ऊ बिदुई भएको सुनेर आएको रहेछ। माया पनि गर्दो रहेछ, उसलाई देखेर रोएको थियो।
भनेपछि केटीको चरित्र पनि त्यति राम्रो त रहेनछ। यसरी बे भएर आइसकेकी मान्छेसँग पहिलाको बुढो भेट्न आउने, माया देखाउने, गफ गर्ने भएपछि त मनोज दाई बाँचिराखेको भए पनि यो केटी त हिँड्ने रहेछ।
अब त झन् बाटो खुल्यो, यस्तै चलायो भने जान्छ एउटासँग पहिला।
खै के हो, म त यस्ता कुरा जान्दिनँ। अब यति कुरा थाहा पायो तिमीहरूलाई दिनभरि काम पुग्यो होइन त?
त्यस्तो होइन है आमै, हामी कसैलाई केही भन्दैनौँ।
थाहा छ मलाई सबै कुरा। मेरो गाग्री भर्यो, म हिँडेँ।
रूपा, तँ अहिलेसम्म गएको छैनौ त्यहाँ?
यति एक गाग्रो पानी राखेर गइहाल्छु।
अनि मेरो बारेमा के के कुरा भयो त दिनभर? कसैले केही नराम्रो त भनेनन्?
तपाईँको बारेमा कसैको बोल्ने हिम्मत भए पो, कसैले केही भनेनन्। बरु त्यो सिर्जनाको पहिलाको लोग्ने आएको रहेछ, उसैको बारेमा चाहिँ गाउँलेहरू सबैले खासखुस कुरा गर्दै थिए।
पहिलाको लोग्ने आएको थियो अरे? अनि कतिखेर?
तपाईँ हुँदाखेरि नै आएको थियो है। त्यो सिर्जनाको पहिलाको लोग्ने रहेछ। तिनीहरूको प्रेम त अझैसम्म पनि उस्तै छ जस्तो लाग्यो है मलाई त। नत्र यसरी छोडेकी श्रीमतीसँग, त्यो पनि बिहे भएर अर्काको स्वास्नी भइसकेपछि जति नै दुःख पाए पनि यसरी भेट्न को आउँछ भन्नु त? माया प्रेम भएर त हो भेट्न आउने। मैले त थाहा पाउन बित्तिकै सबैको अगाडि भनेकी थिएँ यो ठिक लागेन भनेर।
ए, भनेपछि संस्कारी बुहारीको चर्तीकला यस्तो पो रहेछ। अनि सासूले केही भन्नेन?
के भन्नु, बरु उल्टो पहिलाको लोग्ने भए पनि दुःख सुखमा साथी जसरी भेट्दाखेरि के हुन्छ र भनेर हाम्रो कुरालाई त वास्तै गरिनन्। अनि म पनि केही बोलिनँ, अर्का घरको कुरामा बोल्न पनि मन लागेन।
तेरो लागि पो अर्काको घर हो, मेरो त आफ्नै घर हो नि। त्यस्ता गधी छाडा बुहारी मेरो कुलभित्र हुनु भनेको मेरो नै बदनाम हुनु। अनि टिकट गइसक्यो?
भर्खरै गयो, हिजो राति त्यही तल लक्ष्मी घरमा बसेको थियो। अहिले म पनि गएँ है दाइ, उता जानु ढिलो भइसक्यो।
कहाँ गएछ यो? केशरी, ए केशरी, कहाँ गएको थिएस्? तँलाई भनेर दुध ल्याएको थिएँ, ल्याखा।
बसन्तसँग कुरा गर्न मन लाग्यो। उसलाई फोन गर्न विवेकसँग गएकी।
लौ, यहाँ बासँग फोन थियो त, किन उहाँ पुगेकी?
बासँग फोन माग्न अप्ठ्यारो लाग्यो अनि।
आफ्नै बासँग फोन मागेर कुरा गर्न के को अप्ठ्यारो भन् त? के बा आमाको अगाडि बुढासँग फोनमा जिस्केर कुरा गर्न पाउँदैन भनेर हो?
त्यस्तो त होइन।
किन होइन? यो बेला बुढाबुढी नजिस्के कहिले जिस्किने?
जति सक्छौ यही बेला जिस्किने माया गर्ने गर्नुपर्छ। उमेर ढल्किँदै गएपछि माया चाहिँ उस्तै हुन्छ, तर जवानीको जस्तो जिस्किने मन चाहिँ त्यति हुँदैन, बुझिस्?
आमालाई पनि यस्तो कुरा कसरी थाहा भयो?
किन थाहा नहोस् त, म पनि यत्तिकै बुढी भएकी हुँ र। ल यति दुध स्वाट्टा खाइहाल त, भित्र बच्चालाई भोक लाग्यो होला।
तपाईँ पनि बसन्त जस्तै जिस्किनुहुन्छ। अहिले नै बच्चाले खाने बेला भएकै छैन।
बच्चाले खाने भएर मात्रै खाने हो र, आमा पनि हृष्टपुष्ट हुनु परेन? त्यसै बच्चा जन्माउन कहाँ सकिन्छ त? ल यो दुध सनक्क पारेर माथि आइज, म तँलाई एउटा उपहार दिन्छु।
के उपहार?
पहिला यो सकेर माथि आइज न, तँलाई काम लाग्ने उपहार दिन्छु म।
आजकल त सासु बुहारी नै लपक्क भएका छन्। त्यो एउटा बच्चाको कारण त हो नि यिनीहरू यसरी मिलेका। त्यो बच्चा खेर जाओस् त, अनि थाहा हुन्छ। मलाई यसरी आशा देखाएर यिनीहरू यसरी रमाएको मैले हेर्नै सक्दिनँ। म जसरी पनि सासु बुहारीमा फाटो ल्याएरै छाड्छु। त्यसको लागि सबभन्दा पहिला बच्चा खेरै जानुपर्छ। अनि बल्ल फेरि मसँग हात जोड्दै आउलिन् नि यो बुढी। त्यसपछि त लात्ताले हानेर पठाइदिन्छु।
ल तँलाई फोन चाहियो भनेकी होइनस्? मेरी बुहारी भएर फोन गर्न अर्कासँग फोन माग्दै हिँडेको सुहाउँदैन।
कहाँबाट ल्याउनु भयो यस्तो फोन?
काठमाडौँमा भएकी मेरी बहिनी छैन हो, उसका छोरा बुहारी अमेरिकामा बस्छन्। अहिले त बहिनी र ज्वाइँ पनि उतै बस्छन्। हुन त भतिजोले चलाएको पुरानो फोन हो, उसले आफ्नै आमालाई दिएको रहेछ। बहिनीलाई पनि चलाउन नआएर बसन्तलाई दिए भनेर मलाई दिएकी थिए। यता बसन्तको पनि यस्तै फोन रहेछ। अनि मैले पनि यत्तिकै राखेको थिएँ, बरु चल्छ कि चल्दैन चलाएर हेर त।
चल्छ होला, पख्नु है। चल्दो रहेछ।
ए
अब सिम राखेपछि फोन गर्न पनि मिल्छ।
बिरालो आयो कि क्या हो, दुध खायो होला। मैले दुधको कुडे छोप्न पनि बिर्सिएको छु। गएँ कस्तो दुःख दिएको यो बिरालोले। यो बिरालोले पनि असाध्यै दुःख दियो भने कहाँ गयो साँडे, जम्मा कराईको दुध खायो कि क्या हो? केशरी लौ न, म त मरेँ नि, मेरो ढाड भाँच्यो।
के भयो आमा?
छिटो आइजानु, म त मरेँ, उठ्नै सक्दिनँ नि, उठ्न पनि सक्दिनँ। केशरी आइजान, ढोकामा नटेक, त्यहाँ तेलै तेल छ।
कसरी पोखियो तेल? अघिसम्म त केही पनि थिएन। तपाईँलाई कता कता चोट लाग्यो?
सबै हात खुट्टा भाँचे जस्तो छ भने जम्मै दुखिरहेछ। आया मै त्यो साँडे बिरालोले कहाँबाट ल्याएर पोख्यो हेर्न। आया
कसरी पोख्छ बिरालोले? यो पक्कै पनि मान्छेकै काम हो।
मरे नि। बिस्तारै बिस्तारै बिस्तारै, मरे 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 मरे। सबै भाँच्यो कि क्या हो? कस्तो दुखिरहेछ भने।
सबै सामान राखिस्?
राखेँ। जाउँ हिँड सिर्जना।
छी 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 छी। होइन, तिमीहरूमा अलिकति लाज शरम बाँकी छ कि सकियो? यस्ता गति छडा आइमाईलाई अझै घरमा राखेर छोराको क्रिया गराउँदैछौ होइन? के सुन्दैछु म? त्यो यहाँ आएको केटा यसको लोग्ने हो रे। यसरी बुहारी भएर अर्काको घरमा भित्रेकी आइमाईले नाठाहरू बोलाएर आफ्नै घरमा प्रेमलीला गरेको कसरी हेर्न सकेका? समाजको डर नमाने पनि कमसेकम कुलपितृको डर मान।
के नचाहिने कुरा गर्नुभएको? त्यो बाबु यहाँ आएर के बिग्रियो? बुहारीको पहिल्यै बिहे भएको थाहा पाएर हामीले उसलाई बुहारी स्वीकार गरेको। यसमा नौलो कुरा के भयो?
उसो भए जसरी यसलाई बुहारी स्वीकार्यो त्यो केटोलाई पनि छोरो स्वीकारेर यही घरमा राखे भइहाल्यो नि। आफ्नो इज्जत धर्म संस्कार भन्ने कुरा पनि हुन्छ। यसरी दुनियाँका सामु खुलेआम त्यस्ता केटाहरू घरमै बास बस्ने गरी आउन थाले भने के हुन्छ भन त? तिम्रो पो इज्जत नहोला, मेरो त छ नि। छोरो त नालायक थियो नै, यही केटीको सम्पत्तिको लोभमा परेर आफ्नो ज्यान गुमाए। अब तिमीहरूलाई पनि यसकै सम्पत्तिको लोभ लाग्यो होला होइन?
ठुल्बा, तपाईँले यति सानो कुरालाई बढाएर किन ठुलो बनाउँदै हुनुहुन्छ? यस्तो बेला त सबैजना भेट्न सान्त्वना दिन आउँछन्, शत्रुले पनि साथ दिन्छन्। तर तपाईँ हाम्रो यति नजिकको मान्छे भएर पनि किन यसरी बोल्दै हुनुहुन्छ?
हो, त्यही नजिकको मान्छे भएर सम्झाउन आएको। टाढाको मान्छे भइदिएको भए मलाई कुनै मतलब हुँदैन थियो। एउटा कुरा ख्याल गर, यो केटीको चरित्र ठिक भइदिएको भए यस्तो ठाउँमा बिहा गरेर आउँदैन थियो। यसको चरित्रै ठिक नभएर कतै कुनै केटाले बिहा नगरेर यसको बाउले हाम्रो मनोजलाई भिराएर पठाएको। अझै पनि यो केटीलाई यही घरमा राख्छौ भनेदेखि म तिमीहरूको उठीबास लगाइदिन्छु, बुझ्यौ?
छोरी।